के छ नेपाल? के छ नेपाल? के छ नेपाल भन्दैछ यतिखेर म प्रज्वल, रेडियो कान्तिपुर, रेडियो राष्ट्रको स्टुडियोबाट, जुन स्टुडियो रहेको छ ललितपुर पुल्चोक अवस्थित अक्षेश्वर महाविहार अगाडि दानागिरीको डाँडामा। यस अफ कोर्स। अनि कार्यक्रम के छ नेपाल बुधबारको बसाइलाई आज प्राविधिक रूपमा सहयोग गर्दै हुनुहुन्छ प्राविधिक मित्र द्वय, well one of course all the way from Kaski, Navraj the Nine King bro, and I see Lakshmi Pokhrel all the way from Lakhanpur Jhapa. आजको म्युजिकल यो मोन्टाज तयार पार्नको लागि उहाँको ठुलो भूमिका रहेको छ, धन्यवाद छ उहाँलाई। वेल एनिवे, कार्यक्रम के छ नेपाल बुधबारको बसाइ on the airwaves Radio Kantipur, radio राष्ट्रको 3 o'clock र 3 बजीसम्म करिबको साथमा रहनेछ। फोन गर्न सक्नुहुनेछ 55 41 906 हाम्रो टेलिफोन नम्बर। त्यस्तै फेसबुक पेजमा पनि एकैछिनमा के छ तपाईँको खबर बुझ्नेछौँ हामीहरू, कमेन्ट पास गर्न सक्नुहुनेछ र जे जति सक्छौँ त्यति कमेन्टहरू हामीहरू पढ्ने प्रयासमा पनि जुट्नेछौँ अवश्य पनि। र के छ नेपाल भन्दा नि अहिले के छ काठमाडौँको खबर दिनुपर्दाखेरि साँच्चै यो काठमाडौँ आउनु कार्यक्रम चलाउन आउनुभन्दा अगाडि एकैछिन छानामा निक्लेछौँ नवराज ब्रो र म है, यसो हेर्दै थियौँ, पुरा तुवा लिएको, पुरै धुवै, के भने स्मग, त्यो चाहिँ कस्तो भने फग र स्मोकको क्रिस क्रस, एन्ड अफकोर्स त्यो चाहिँ अझ त्यसमा डस्ट फ्याक्टर पनि टन्नै थियो। अनि अहिले रिपोर्टहरू पनि आइरहेको छ, अधिकांश बाटोहरू खनिएको छ, कुनै पाइपको लागि, कुनै बाटो विस्तारको लागि। वेल एनिवे, यहाँ पुरै धुलामे बाटोमा हेऱ्यो भनेदेखि पिपल don't look happy है, तिनीहरू पुरै हुन्छ निधार खुम्चाइरहेको, मुख छोपिरहेकोहरू पुरा विरक्त लाग्दो रहेछ सिन चाहिँ साँच्चीकै हो, पुरा धुलाम्य नै हुन्छ। र ठाउँ ठाउँमा प्रयास चाहिँ गरेको छ, नगरेको होइन, तर त्यो टेम्पोररी प्रयासले भएन क्या हजुर। अलिकति अहिले बाटोमा आउँदा आउँदै हरियो भवनको त्यो तलसम्म देख्दा त्यो खनेको ठाउँ ठाउँमा चाहिँ पानी हालेको रहेछ। Okay, temporary containment good enough. तर के भन्दाखेरि हुनुपर्ने त खास प्लान थियो नि त होइन, यहाँबाट यस्तो खन्दै लिएर जान्छौँ अनि यहाँबाट पुर्दै लिएर जान्छौँ, यहाँबाट हामीहरू चाहिँ होइन तातो तातो पुरा अलकत्रा हाल्दै जान्छौँ होइन। हेलो, हामीहरूको चाहिँ कोही इन्सपायर्ड हुनुहोस् न कुल म्यानजीलाई हेरेर होइन, कोही कोही चाहिँ इन्सपायर्ड भएर अब यहाँ हट म्यानजीहरू हुनु पऱ्यो यातायात सडकहरूको, के तातो तातो अलकत्रा बिछाउनलाई हिरो हुने चाहन्छ नि, यो फलानुले यो बाटोको धुलोहरू हटाइदियो भने फेसबुकहरू लटरममा फलिन्छ। अब कमन, यो चान्स नगुमाउनुहोस्, जो जति हुनुहुन्छ तातिहाल्नुहोस्, इन्स्टेन्ट हिरो काम गरेपछि हिरो हुन्छ नि, उदाहरणहरू छ क्या। कमन, वेकअप। र स्वास्थ्यको दृष्टिकोणले पनि पछि गएर चाहिँ यो भारी पर्नेवाला छ होइन, यो सबैको जोइन्ट पहल हुनु पऱ्यो कि। अब यो सडकको यातायातको हुन हेलो स्वास्थ्य मन्त्रालयतिर पनि यसो झस्किनु पऱ्यो विभाग, किनभने यसले त स्वास्थ्यमा हानि पुऱ्याइरहेको छ नि धेरैजना अहिले होइन प्रभावित छौँ बाबा हामीहरू, र स्पेसली ती बच्चाहरू होइन जो त्यो धुलोमा बसेर कति बेरसम्म उनीहरूलाई चाहिँ बस कुर्नुपर्छ, आउनुपर्छ, जानुपर्छ, वृद्ध वृद्धहरू यहाँ धेरै छ टेन्सन। कम अन, सल्भ गरौँ। अब हुन त हो है, आज त हामीहरूको नेसनल डेलीमा पनि आउनु त आएछ, यति लामो सडकहरू खनिएछ, तर के गर्ने है अब यो हामीहरू राज्य व्यवस्थाको चाहिँ के संरचना गराउने होला अब हँ भनेर फेरि त्यतातिर मात्र चिन्ता गरौँ भने प्लिज यो अलिकति लोकल प्रब्लमहरूलाई पनि ध्यान दिनु, जहाँ छौँ जस्तो अवस्थामा छौँ। होला एनिवे, कार्यक्रम के छ नेपाल बुधबारको बसाइ एकैछिनको लागि फतफताइयो आइरहेको थियो हुन्छ नि ठस ठस अघि नै यो हरिहर भवनको पुल्चोकको उकालो आइराख्दाखेरि भएको दुखाइ निक्लेको हो यो। एनिवे, we move on. कार्यक्रम के छ नेपाल बुधबारको बसाइ गीत सङ्गीत पनि छन्, टोटल नेपाली म्युजिकल मेन्युका साथमा उपस्थित भइसकेका छन् DJ Laxmi Pokharel all the way from Lakhanpur झापाले पुरा तयार पारेको, अन्त फेरि कत्रै मेहनत गरेर मान्छेले अघि। अनि यहाँ nine king brother Navraj all the way from Kaski is ready to press that magic button. Well anyway, तपाईँ पनि सुन्नुहोस्, आफूलाई मन परेको गीत रोज्नुहोस् र मन परेका महानुभावहरूलाई तपाईँले सुनाउन सक्नुहुन्छ। सङ्ख्या कति हामी तोक्नेछौँ र 4 हप्ते समझदारी जारी छ। र प्लिज साथी हो, यहाँ धेरै धेरै खतरा खतरा हुन्छन् प्रयासहरू भएको छन्, ती हाम्रा चाहिँ फोन सोभराजहरूलाई हामी भन्न चाहन्छौँ के भन्दाखेरि तपाईँले स्वर बदले पनि, तपाईँले ठाउँ बदले पनि, तपाईँले जेसुकै बदले पनि मान्छेहरूले चिनिरहेको हुन्छन्, गडगडाउँछन् र टेन्सन हुन्छ। मलाई हेर्नुहोस् इनबक्समा आइरहेको हुन्छ मेसेज, त्यही भएर प्लिज होइन नसोच्नुहोस् कि यो फोनमा हुन्छ नि चिन्दैनन्, फोनमा पनि नकाब लगाउन मिल्छ भनेर यस्तो नगरौँ। होला एनिवे, 4 हप्ते समझदारीभित्र बसिदिनु भनेदेखि तपाईँको बिल्ला हानेर आउँदैन मान्छेले, as simple as that. Okay, अबदेखि पालो भएको छ आजको गीत सङ्गीतको। अनि कार्यक्रम के छ नेपाल बुधबारको विषयमा गर्छौँ के भन्दाखेरि गफ चुट्छौँ, आफ्नो गाउँठाउँको विशेषताको बारेमा केही इन्ट्रेस्टिङ फ्याक्ट्सहरू लिएर आउनुहोस् अनि सेयर गर्नुहोस्। विदेशबाट छ भनेदेखि तपाईँको हालखबर बुझाउनुहोस्, हाई हेलो भन्नुहोस्। ओके, अलराइट, अहिलेको लागि म्युजिकल मेन्युतर्फ लाग्ने बेला भयो। DJ Navraj the nine king bro all the way from Kaski, please roll it. Alright, few sentimental numbers there and few exciting of course. कार्यक्रम के छ नेपाल बुधबारको बसाइको आजको म्युजिकल मेन्यु तपाईँहरू सामु हामीहरू पस्किने हाल्यौँ। फोन गर्न सक्नुहुनेछ 55 41 906 हाम्रो टेलिफोन नम्बर टिल 3 o'clock। त्यस्तै गरेर के छ खबर पोस्ट भइसकेको छ हामीहरूको फेसबुक पेजमा, कार्यक्रम के छ नेपाल बुधबारको बसाइको फेसबुक पेज, जुन मैले रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजमा पनि भर्खरै सेयर गरिसकेको छु। ब्रिङ it on, तपाईँहरूको कमेन्ट्सहरूमा के छ तपाईँको हाल खबर बताउनुहोस् र आउनुहोस् the गफ destination of the nation अहिलेको लागि कार्यक्रम के छ नेपाल बुधबारको बसाइ on the airways Radio Kantipur, radio राष्ट्रको। We'll take a short break. छोटो विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। Stay tuned. के छ नेपाल? Alright, कार्यक्रम के छ नेपाल बुधबारको बसाइ on the airwaves Radio Kantipur radio राष्ट्रको र फोन गर्न सक्नुहुनेछ 55 41 906 हाम्रो टेलिफोन नम्बर। त्यस्तै फेसबुक पेजमा पनि मेसेजहरू पठाउन सक्नुहुनेछ। के छ खबर तपाईँको? नानु सङ्गीता कुलुङ लेख्नुहुन्छ। ल नमस्ते सेवामा नानु सङ्गीता कुलुङ, Pathibhara media group Bhojpur Bagbazar song dedicated to specially you Rajan Dewan and Rai Ashok, happy birthday to you in advance and at last I love you all भनेर लेख्नुहुन्छ। एन्ड गीता केसी बिना मगरलाई happy birthday to you Barun Rai, Ashok, Parvati, Uma, Nina, Nishchal Khadka Puchima, Ganesh, Amrita, Lakshmi Prakash अनि नामको लिस्ट लामो छ। त्यस्तै गरेर दिनेश राउतले 100 किलोमिटर प्रति घन्टाको स्पिडमा कुदेको गाडीसँग प्रति मिनट 200 किलोमिटर प्रति घन्टामा कुदेको प्रज्वल दाईको आवाज कानमा ठेडी कोचेर सुन्दै अब बज्ने गीत भेन्टाङ घुन्टुङ डेको सप्ताह चल्दै गरेको हुँदा घरमा हुने भुन्टेकी आमा छोराछोरीलाई सुनाउन चाहन्छु। सिन्धुली दुधौली छ हाल साउदी अरबबाट। ओके दिनेश राउतजी, भुन्टेकी आमालाई पक्कै पनि पुग्छ यो गीत। तर त्यो गीत बजाउनुभन्दा अगाडि एकजना अर्को को हुनुहुन्छ हो, उहाँसँग कुराकानी गरिहालौँ। हेलो हेलो, नमस्कार हजुर, नमस्कार।
हजुर दाइ नमस्ते।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर म धनकुटाबाट उषा तुम्सा।
उषा तुम्सा।
हजुर।
उषा तुम्साजी, तपाईँलाई स्वागत छ पहिलोपटक कार्यक्रम के छ नेपाल बुधबारको विषयमा सहभागिता जनाउँदै हुनुहुन्छ तपाईँले।
Thank you so much हजुरलाई पनि है त।
हेलो, ताली वाली बजाइदिनु। Come on DJ Navraj the nine king bro, स्वागत गर्न ताली साली बजाइदिन्छु हामीहरू कहिले काहीँ मुड चलेको। Yes, this is for Usha Tumsa all the way from Dhankuta, होइन त?
हजुर।
धनकुटा कुन ठाउँबाट हो तपाईँ?
धनकुटाको ठ्याक्कै सदरमुकामै भनौँ न।
सदरमुकाम बजारैबाट ड्याङ्ग्याङ्गे लाएर होइन त?
पक्कै पनि भन्नुपर्छ दाइ, आज त कस्तो मजाले कल लागिरहेछ, दिनै ट्राई गर्छु तर लाग्दैन, आज एकदम लागिरहेछ।
के छ बहिनी?
I'm so very happy.
बहिनी बहिनी, I'm happy, I'm very very happy as well होइन? तर सुन्नुहोस् न, नलागेको बेलामा मात्र नलाग्ने हो कि लागेको बेलामा त ठ्याक्कै लागिहाल्छ बहिनी।
Okay. हजुर हजुर पक्कै पनि।
हो यस। अनि के छ अहिले धनकुटा बजारतिर खबर?
धनकुटातिरको खबर एकदम ठिकठाकै छ, घाम मन्द मन्द लागिरहेछ, चिसो हल्का बढिरहेछ, त्यस्तै छ। अनि केटिएमको कस्तो छ दाइ? तपाईँ लगायत कान्तिपुर एफएम होल युनिटको।
अरे बाब, अब होल युनिटको त मलाई थाहा छैन हेर्नुहोस् हाल खबर, तर मेरो चाहिँ भन्नुपर्दाखेरि अहिलेसम्मको लागि ठिकठाक .कमै छ भन्नु पऱ्यो होइन? र काठमाडौँको हालत भन्नुहुन्छ नि?
ओके, सधैँभरि यसरी नै रहनु होला है त।
Thank you thank you. अब अलिअलि छासुस तपाईँको रुगाखोकी आदि इत्यादि भनेको त ठाउँमा छँदैछ, किन नहोस् पनि किन हेर्नुहोस् यहाँ बाहिरपट्टि ग्यास मास्क लगाएर हिँड्ने बेला भएको छ यहाँ त काठमाडौँमा पुरा धुलो बुङ बुङ उडेर होइन? अहिले यहाँ छानाबाट हेर्दा धुलामै जस्तो भइरहेको छ काठमाडौँ पुरा यहीँ परेछ।
हजुर हजुर पक्कै पनि भन्नुपर्छ।
अनि पक्कै पनि होइन, यसमा त कुनै त तपाईँको तिन चारवटा पक्कै पनि आउँछ यसमा त सिस्टर, कुरै छैन, यहीँ भइरहेको छ। अनि धनकुटातिर त पुरा अहिले त पहेँल्याम्मै होला क्यारे, कि सिद्धिसक्यो?
हजुर पक्कै पनि भन्नुपर्छ।
कि सिद्धिसक्यो त्यहाँको सुन्तला जति सबै सकिसक्यो अब?
छ दाइ अलिअलि अब यस्तो पच्छ भनौँ न होइन, अब रहलपहल चाहिँ बाँकी छ।
रहल पहल चाहिँ बाँकी छ।
हजुर
गजब गजब, रहल पहल बाँकी भयो भने यसो आउनु पर्ला जस्तो लागेको छ है।
पक्कै पनि आउनुहोस् है, हजुरहरूलाई welcome छ।
धन्यवाद, धेरै धेरै धन्यवाद छ। र अरू के छ त नयाँ नौलो के हुँदैछ धनकुटा बजारतिर?
नै नौलो खासै केही छैन दाइ, समग्रमा एकदमै फर्स्ट टाइम कल लागिरहेछ, पुरानै भन्नु पर्ला।
पुरानै छ जो हालखबर छ, नयाँ केही पनि भएको छैन।
हजुर छैन त्यस्तो।
अब त बिस्तारै बिस्तारै गर्मी पनि त चढ्न थाल्यो नि त सिस्टर, नयाँ चिज त के हुनु पऱ्यो नि त।
पर्यो नि त दाइ।
कम परो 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 होइन, केही त हुन परो नि सिस्टर। ल ल केही छैन सिस्टर, केही नयाँ भएपछि फेरि खबर खबर गर्दै गर्नु होला हामीहरूलाई। कार्यक्रम किस नेपाल बुधबारको समयमा अब तपाईँको अकाउन्ट खुलिसकेको छ बुझ्नु, अब तपाईँलाई अब फोन गर्नुको लागि कुनै गाह्रो हुँदैन, तर चाँडो त्यो समझदारीमा चाहिँ अडिदिनु पऱ्यो। ओके, alright, thank you Usha तुसाजी, all the way from Dhankuta, ठ्याम्मै धनकुटा बजार।
हजुर
ल भन्नुहोस्, आज तपाईँलाई कुन गीत सुनाउँदै बिदा गरौँ त?
मलाई त्यो गीत भनेपछि एउटा आधुनिक गीत छ नि,
एउटा आधुनिक गीत त पक्कै पनि छ सिस्टर, तर कुन चाहिँ छ भन्ने कुरा भयो?
अहिले भर्खरै आइरहेको थियो कस्तो।
पर्खिनुहोस्, यहाँ हामीहरू सर्च हान्दैछौँ सिस्टर, तपाईँ टेन्सन नगर्नुहोस्, यहाँ न पुरा खोजिहाल्छौँ हामीहरू। दुई पताल पानी मुनि गएर खोजेर बहिनी लिएर आइन्छ तपाईँले भन्नुभएको गीत एउटा आधुनिक गीत थियो नि त सिस्टर?
हजुर हजुर।
पक्कै पनि, ल पक्कै पनि हो यो, यसमा कुनै डाउटै छैन, आधुनिक गीतै हुनुपर्छ। तर यहाँ कहाँनिर छ भन्ने मात्र कुरो हो। आज तारिक माने 8 र परेकै भन्दाखेरि कार्यक्रम माने के छ नेपाल बुधबारको बसाइ। ल अहिलेको लागि सम्झिँदै गरौँ त सिस्टर, पाँचजनालाई ड्याङ्के ड्याङ लाएर सम्झिँदै गरौँ गीत सुनाएर। हो।
पाँचजनालाई भन्नुपर्दा बोनसमा हजुर लगायत प्राविधिकमा सपोर्ट गर्ने दाइ, कान्तिपुर एफएम होल युनिटलाई, अनि मेरो अन्य साथीहरू हुनुहुन्छ केटिएमतिरै हुनुहुन्छ, एकदमै मेरो प्यारी बुने सीता तुम्सा, उहाँले पनि अनलाइन मार्फत सुनिरहेको छ होला, उसलाई यो गीत सुनेर मजाले इन्जोय गर ल भन्न चाहन्छु। अनि सुस्मी कल्ला राई हुनुहुन्छ, अनि नगेन्द्र रिजाल हुनुहुन्छ, अनि पाँचथरतिर हुनुहुन्छ प्रतीक्षा मगर, अनि गोपाल दर्नाल हुनुहुन्छ लगायत मलाई चिन्ने सम्पूर्णलाई कान्तिपुर एफएम सुनेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई भन्दा तपाईँबाट छुट्टिन्छु।
हजुर,
Bye bye.
Okay, thank you, thank you, धेरै धेरै धन्यवाद छ बहिनी। र तपाईँको लागि भने हामीले एउटा गीत रोजिदिएको छ। भयो के भन्दाखेरि सिस्टममा एकैछिनको लागि झुन्डिनु पुग्नु भयो, ह्याङ हुनुभयो होइन। अब well we'll have to trust our DJ Navraj the nine king bro. मिठो आधुनिक गीत हाम्रो उषा तुषाजीले सुनाउन चाहनुभएका सम्पूर्ण साथीभाइहरूको लागि through the airways Radio Kantipur radio राष्ट्रको कार्यक्रम के छ नेपाल बुधबारको बसाई। के छ नेपाल? Alright, कार्यक्रम के छ नेपाल बुधबारको बसाई on the airways Radio Kantipur radio राष्ट्रको। अहिले फोन लाइनमा कोही आउनु भएको छ? 55 41 906 हाम्रो टेलिफोन नम्बर। सुनौ, को हुनुहुन्छ, कहाँदेखि? हेलो,
हेलो नमस्ते दाइ,
नमस्कार। नमस्कार हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म भोजपुरबाट रमेश राई बोल्दैछु।
भोजपुरबाट रमेश राई।
हजुर,
रमेशजी के छ खबर?
एकदमै ठिकठाक छ। अहिले चाहिँ गोठालो गर्दै तपाईँको प्रोग्राम सुन्दै होइन, फोन डायल गरेको फोन रिसिभ भयो क्या।
गजब ब्रदर, गजब। अनि भोजपुरको कुन ठाउँमा हो गोठालो गइरा?
भोजपुरको ढाक्रेको भन्नुपर्दा यो होमटाङ भन्ने ठाउँबाट भाइ।
होमताङबाट होम रन हान्दै नि त।
हजुर,
गजब ब्रदर, गजब। गोठाला गइँदैछ चट्ट, हातमा फोन लिएर रेडियो कान्तिपुरमा गफ हानिँदैछ होइन?
अनि तिनवटा मोबाइल लिएर आज त आएको कि साथमा होइन, अनि झोला पनि लिएर आएको, अनि फोन डायल गर्नु हजुर।
अरे ब्रदर, तिनवटा तिनवटा मोबाइल बोकेर हिँडेको, त्यो पनि राम्रै हो ब्रदर, गुड ट्राई, गुड लाग्यो नि त, तिनवटा मोबाइल बोकेर आएको होइन?
पुरै सोख थियो कि आज फोन लगाउनै पर्यो भने, यसो आज होप नै थियो कि लगाउँछु भनेर चाहिँ तिनवटा एउटादेखि हेर्छु नि होइन, दुइटादेखि डायल गर्नु पऱ्यो भनेको, अनि एनटिसीबाट र एनटिसीबाट डायल गरेको, एनटिसीबाट चाहिँ फोन लाग्यो होइन। एनटिसीको अलिक प्रब्लम छ, त्यति नेटवर्क दिएको छैन, एनटिसीबाट चाहिँ फोन लाग्यो कि। जे होस् फोन लागेन ब्रदर, तिनवटा फोनमा एउटा फोनबाट त लागि त ड्याङड्याङ्गे लाएर होइन? हो नि, हो नि, हौ।
गजब। अनि ब्रदर फेरि वस्तु चाहिँ दुईवटा मात्र बोकेर हिँडायो क्या, तिनवटा फोन दुईवटा वस्तु बोकेर गोठाला हिँड्या त होइन नि।
होइन, अरू बेला त त्यस्तो होइन, आज चाहिँ फोन लगाउनै पऱ्यो के त नेपालमा धेरै फोन नलागेको धेरै भयो कान्तिपुर एरियामा होइन, अनि त्यही भएर चाहिँ त्यही भएर हो।
धेरै भयो, धेरै भयो ब्रदर। तपाईँसँग निकै अगाडि कुराकानी त भएको थियो,
लगभग आज 2 महिना 3 महिना अगाडि भएको थियो।
जे होस् कुरा भएको थियो, मलाई सम्झना छ। अनि नयाँ नौलो के भयो त यो 2-3 महिनाको दौरानमा ब्रदर?
केही छैन हौ त्यस्तो खासै नै।
गाई बस्तु ब्यायो कि घरमा चाहिँ हुन्छ नि गोठ अलिकति टनाटन भयो कि के भयो त ब्रो? 2-3 महिनामा त केही हुनु पऱ्यो नि त, कमन।
जस्तो अब बिहे चाहिँ टन्नै छ होइन, यही माघ महिनामा 7वटा बिहे खाइयो होइन।
आइच ब्रदर, आमा बङ्गारा हालिदिने मात्र नि गिजै हल्लाएर दिएछ नि त हौ।
अनि हौ दुईजना बहिनीहरूको, अनि त्यसपछि आफन्तहरूको 5जना खाइयो। त्यो रमाइलो भन्दा रमाइलो भयो, यसो खुसी लाग्यो।
आम गजब गजब ब्रो, अझ वैशाख त लटरममा बाँकी नै छ है।
ओहो, अब बिस्तारै हुन्छ।
के हो ब्रदर, आपण लाइनमा बस्यो क्या? पुरा चमक चमक छ नि त फेरि।
हो नि। अनि आज त प्रपोज त होइन, तपाईँको प्रपोज कसले हान्नुभयो कि छैन हौ तपाईँको?
ए ब्रदर, अब के प्रपोज नै भएर होइन कि अब गयो त्यस्ता चमचम पर्ने दिनहरू ब्रो।
है, हो र होला।
हो नि, अब के प्रपोज हान्नु? उयो भन्छन् नि एउटा तपाईँको every day is a propose day, बुझ्नु भएन? चान्स पायो कि अब प्रपोज, फेरि भन्नु हुँदैन।
ल, यो हो नि हाम्रो लागि चाहिँ यो हो नि लाइनहरू कि।
अनि कम अन ब्रो, एउटा भनेको छ नि तपाईँको बाघको मुख खाएन रातो नखाएन रातो, एभ्री डे is हुन्छ नि तपाईँको प्रपोज डे ब्रदर। अनि आज ट्राई मारियो कि मारिएन त?
हजुर,
ट्राई मारियो त?
छैन नि हौ, क्या हो।
आँटै आएको छैन क्या ब्रो?
हजुर,
पुरा आँटै आएको छैन क्या? घाँटी मुन्तिर यसो गाँठो परेको जस्तो भएर होइन?
होइन होइन, त्यस्तो त होइन, आँटै आएको छैन भन्दा पनि अब आफू त अब पुरै अगाडि भइसकेको थियो है, प्याक भइसक्यो, बुकिङ भइसकेको छ भने भनौँ न।
हो। ब्रो, भइसक्यो जस्तो बनाइदिने हो कि भइसकेको नै हो ब्रो?
अब भइसक्यो न भनौँ न।
त्यो त मिलाउन खोजेको जस्तो मात्र भयो ल, अलिकति मिलेन ल कुरा ल
होइन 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 होइन, भइसक्यो भइसक्यो।
ब्रो। फेरि त्यो हुन्छ नि एकदम सेन्टिमेन्टल पारामा फेरि दुखी आत्माको वेदनाहरू चाहिँ पोख्न नपाई ल।
क्या त्यस्तो हुन्छ, त्यस्तो त होइन नि।
केही छैन, केही छैन रमेश ब्रो, केही छैन। अब एक दिन तपाईँको आज प्रपोज डे होइन, अब भ्यालेन्टाइन्स डे, भ्यालेन्टाइन्सको भोलिपल्ट फेरि ब्रेकअप डे हो नि, थाहा छ कि छैन तपाईँलाई?
हजुर हजुर, तर त्यो चाहिँ नहोस् अरे कि।
Come on, 15th of February is always breakup day bro. अझ भ्यालेन्टाइन्स डेमै तपाईँको विश्वव्यापी रेकर्डले नै के देखाउँछ भने त्यो दिन तपाईँको सबभन्दा धेरै ब्रेकअप हुन्छ अरे वर्ल्ड वाइड स्केलमा।
हो नि हो, तर अब न्याम्मै आएको होइन, अब तिमीले भेटेको
हो नि, हो नि, हो नि। एउटाको गर्लफ्रेन्ड अर्कोसँग गइदिरहेको हुन्छ, अर्कोको बोयफ्रेन्ड होइन दुई तिन ठाउँमा भ्याइदिइरहेको हुन्छ होइन, के भएर आउँछ छिमेकीतिर यतातिर, पुरा ब्रेकअप हुने डे हो ब्रो त्यो। त्यही भएर don't be confuse, okay.
हो नि।
अनि अफिसियली चाहिँ भ्यालेन्टाइन्स डेको भोलिपल्ट चाहिँ it's certainly a breakup day ल।
आज प्रपोज डेमा जति प्रपोज गरिनुहुन्छ। Okay
okay.
Right Ramesh Rai bro, ल भन्नुहोस् आज तपाईँलाई कुन गीत सुनाउँदै बिदा गरौँ त?
आज छ नि हेमन्त राणा कि के पो एउटा सिङ्गरको गीत छ नि।
हेमन्त राणा। यो हामीहरूको आज यहाँ के भइरहेछ हौ? स्ट्रेट टु the हाम्रो टेक्निसियन ब्रो। ल अहिलेको लागि ल आज यहाँनिर हामीहरूको यो क्युसिट प्रस्तुताले देखिराखिएको छैन क्या ब्रदर, त्यसले गर्दाखेरि अलिकति समस्या भयो यहाँनिर। वेल एनिवे केही छैन, हेमन्त राणाको गीत छ,
हजुर हजुर।
खोजी कार्य जारी छ है ब्रो त्यहाँ बाहिर। ल भनौँ अहिले अब यो बज्ने गीत पाँचजनालाई चाहिँ सुनाइदिनु त ब्रो, ड्याङ कि ड्याङ लाएर।
स्पेसल पाँचजनालाई सुनाउनु पर्दा पाँचजना के भने स्पेसल तपाईँलाई हाम्रो प्रविधिक दाईलाई होइन, अन्त केएफएम होल युनिटलाई, अनि जसले केएफएम ट्युनिङ गरेर बस्नुभएको सम्पूर्ण श्रोताहरूलाई, अनि पाँचजनाको नाम लिनुपर्दा हाम्रो किरेमतिर हुनुहुन्छ, अलि यातामा हुनुहुन्छ छायालाई स्पेसल उहाँलाई चाहिँ मेरो आफूलाई चाहिँ राम्रोसँग आफ्नो सेभ गर्नुलाई भन्न चाहन्छु।
Thank you
अलिक बिरामी पनि हुनुहुन्छ, उहाँले गेट पनि भन्न चाहन्छु। अनि वरुण चञ्चलले हुनुहुन्छ, नानु सङ्गीता गुरुङ, राई अशोकलाई advance happy birthday to you भन्न चाहन्छु। अनि हेमा लिम्बू अनि मनोज साङसुन राईले पनि धेरै मिस गरिरहेको छु उहाँलाई भन्दै छुट्टिन्छु। नमस्ते, बाई बाई।
bye, thank you very much. All the way from Bhojpur Homtang उहाँ हुनुहुन्थ्यो रमेश राई भाइ, तिनवटा मोबाइल बोकेर आज गोठाला जाँदै फोन गर्न उहाँ सफल हुनुभएको छ। कार्यक्रम किस नेपाल बुधबारको समयमा यो गुड न्युज सँगसँगै भनेदेखि हाम्रा DJ Navraj the nine king ब्रोले रमेश राईज्यूको लागि गीत रोजिदिइसक्नु भएको छ, बज्दैछ लागि सुनौ अनि enjoy this. We'll be back, stay tuned. के छ नेपाल? कार्यक्रम के छ नेपाल बुधबारको बसाइको साथमा हुनुहुन्छ। करिब करिब अन्त्यतर्फ आएका छौँ फर्स्ट हाफको दारेज र केही फेसबुकका मेसेजहरू छन् यहाँ। परी केसी परी लेख्नुहुन्छ, के हुनु हस्पिटल जानु लागेको बाहिर यस्तो हावा चलेको छ कि उडाएर सिधै हस्पिटलमा ल्यान्ड गरिदेला भन्ने डर अरे। आमा सिस्टरको कहाँको कतातिरको यो परी केसी दाल, I think she's from Israel. Yes, मलाई तपाईँ त्यहाँ छेउमा भएको पोलहरू समातेर उभिँदै गर्नुहोस्, स्टे पुट। एन्ड मन्जु मगरजी हुनुहुन्छ, हेलो नमस्ते दाइ, के छ खबर? Me Manju Magar all the way from Ilam now Damak. दादा राज काफ्लेलाई happy birthday to you, God bless you all फ्रेन्ड्सलाई miss you भनेर लेख्नुहुन्छ। पल पल तिम्रो सृष्टि लेख्नुहुन्छ। हेलो नमस्ते प्रज्वल दादा सन्चै हुनुहुन्छ? म इलामबाट सृष्टि मगर कमिङ सङ मेरो जीवन साथी डिक राणा मगरलाई डेडिकेट गर्दै मिस you love you पनि thank you by भनेर लेख्नुहुन्छ। प्रकाश लुइटेल सुसेली लेख्नुहुन्छ, नमस्ते म प्रकाश लुइटेल सुसेली खोटाङ घर भई हाल काठमाडौँ हाँडी गाउँबाट आजको दिन जन्मदिन मनाउने मेरो प्यारो साथी मोरङ दरबेसा निवासी बिना मगर उदयपुरकी बहिनी ललिता राईलाई जन्मदिनको शुभकामना छ भनिदिनुहोस् ल यस कार्यक्रम मार्फत भन्नुहुन्छ। वेल बिना मगरजी, तपाईँलाई हाम्रो तर्फबाट पनि जन्मदिनको धेरै धेरै शुभकामना छ। फलोस् फुलोस् पाकेर फ्यात्त नझरोस्, बस त्यति हो। Okay, best wishes. And Chakrabantwa Rai लेख्नुहुन्छ, नाइस छ के छ नेपाल, गुड आफ्टरनुन प्रज्वल दाई, म चक्रबान्तवा राई साउदी अरेबियाबाट अनलाइन सुन्दैछु, ड्युटीमा छु, के छ नेपालले टाइम रनिङ भइरहेको छ। Thank you radio कान्तिपुरलाई, you are most welcome चक्रबान्तवाजी। And भोजपुरमा रहने मेरो फ्यामिली अनि संसारकै हरेक ठाउँमा रहनुभएको मिडिया प्रेमी साथीहरूलाई मिठो झरिलो सम्झना सुनाइदिनु हो कामना, बाई बाई, शुभ दिनको कामना भनेर लेख्नु भएको छ। साजन लावती लिम्बू लेख्नुहुन्छ, नमस्ते प्रज्वललाई, coming song dedication to my friends and family, miss you भनेर लेख्नुहुन्छ। वेल अनि मनिष गुरुङ, हेलो म मनिष गुरुङ हाल क्यानाडाबाट ड्युटीमा बसेर सुन्दैछु, स्नो परेर जाडोले बाहिर यसो सुर्ती खानु निस्केको अवस्था नि छैन अरे। आमा ब्रो, क्यानाडातिर पनि सुर्ती खाइन्छ हो। यो सुर्ती, तमाकु, धुम्रपान, मद्यपान, लागु पदार्थ सेवन is bad for your health, well physical and mental both. Well anyway, खुस्की त हाल्यो। एन्ड सबै साथीहरू र आफन्तहरूलाई अब बज्ने सङ सुनेर इन्जोय गर्नु होला, बाई बाई भन्नुहुन्छ सुरज बराललाई। चल्ल नमस्ते bro, me Suraj Baral from डियौमा सापकोटा action विराजलाई, अनि आयुष सिगदेल, सुमन कटवाल, गीता केसी, अमृता राई, सोनु दर्लामी मगर साथीहरूको लिस्ट लामो छ। And Bina Magar the birthday girl is here finally. एकदम ठिक छ प्रज्वल ब्रो, आज धेरै खुसी छु किनकि आज यो धरतीमा आगमन भएको दिन जति पनि साथीहरूले विस गर्नुभयो सम्पूर्ण फ्रेन्ड्सलाई धेरै धेरै धन्यवाद म मुटुदेखि नै। Okay bye bye, you have a nice day भनेर लेख्नुहुन्छ बिना मगरजी। मिल्छ भनेदेखि आज बर्थडे गर्ललाई चाहिँ फोन लगाएर कति सिटी चाहिँ खाइयो त खुसुक्क सुन्न पायो हुन्थ्यो भन्ने लागेको मात्र हो। Well anyway, Bina Magarji, once again happy birthday to you. And title track Vijay Rai writes, hello Prajwal bro, happy propose day, it's me. Title track Vijay Rai Biwas from Bhojpur hometown to but now in Malaysiaबाट coming song. Oh bro, come on, यार यो डेडिकेसनको लिस्ट त यो तान्केर जाने भने त साँच्चै काशीसम्म पुऱ्याउला जस्तो छ यसको जराले त ब्रो। एन्ड मिलन राई, लावती कौशिला, प्रतिमा कोयुर राई, शर्मिला आङवाङ, दलिका थुम्केवार लिम्बू मिना हाङबाङ राई अनि साथीहरूको लिस्ट एकदमै लामो छ। सम्पूर्ण मिडिया प्रेमी साथीहरूलाई पनि उहाँले सम्झिनु भएको छ। ओके, तुलसा बन्जराजी लेख्नुहुन्छ, ठिक छ, पारिलो घाम लागेको छ, घाम ताप्दैछु अनि सबैलाई बेसरी सम्झेको छु माइतमा बसेर भनेर लेख्नुहुन्छ तुलसा बन्जराजी। एन्ड मङ्गोलियन शिशिर मोक्तान, हेलो दर्शन नमस्ते मङ्गोलियन शिशिर मोक्तान दुबईबाट। आवाज कि साथीहरू कल्पना श्रेष्ठ, पवित्र लिम्बू, पारू, उमेश मगर, राजन गौतम, दिपेश खवास, अल्का मुकारुङ राई लगायत सम्पूर्ण साथीहरूलाई पनि सम्झिनु भएको छ। वेल, अहिलेको लागि भने कार्यक्रम किस नेपाल बुधबारको बसाइ करिब करिब अन्त्यतर्फ आइपुगेका छौँ हामीहरू। Well, first half that is, alright, don't be confused. अन्त्यतर्फ आउँछौँ करिब करिब 3 बजीसम्म। अहिलेको लागि it's time we take a break. Fresh न्युजको साथमा कान्तिपुर डायरी, त्यसपछि भने कार्यक्रम किस नेपाल बुधबारको बसाइ will continue here on the airwaves Radio Kantipur Radio राष्ट्रको। म प्रज्वल अनि DJ Navraj the nine king brother will be back. Right, कार्यक्रम किस नेपाल बुधबारको बसाइ back on the airwaves Radio Kantipur Radio राष्ट्रको। अधिकांश क्षेत्रमा 96.1 पोखरा, धनगढी र नेपालगञ्जमा 101.8 अनि विश्वका विभिन्न कुनामा radiokantipur.com। आउनुहोस्, फोन गर्नुहोस् 55 41 903 टेलिफोन नम्बर। फेसबुक पेजमा तपाईँहरूको मेसेजहरू आइरहेछन्, समय मिलाउँदै तपाईँको फेसबुक मेसेजहरू लिइरहेका छौँ हामीहरूले। र अहिलेको लागि भनेदेखि टेलिफोन लाइनमा कोही साथी आउनु भएको छ होला, उहाँसँग कुराकानी गरिहालौँ। हेलो,
नमस्ते प्रज्वल दाई,
नमस्कार। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ हजुर?
बिर्तामोडबाट अनामिका बस्नेत।
अनामिका बस्नेतजी, के छ खबर?
मेरो ठिकै छ, हजुरलाई कस्तो छ?
ए, अहिलेसम्मको लागि त एकदम गजब छ बहिनी।
हजुर, यहाँ दिलमायाले पनि हजुरलाई नमस्ते भन्दैछ।
हस्, ल मेरो पनि नमस्कार छ भनिदिनुहोस् तपाईँको दिदीलाई।
ए होइन, साथी हो दिलमाया सुनारले पनि हजुरलाई नमस्ते।
ए साथी, ए दिलमाया सुनुवार, ल दिलमाया सुनुवारजीलाई दिलैबाट चाहिँ नमस्कार छ भनिदिनुहोस्।
ए हस् हुन्छ।
अहिले बिर्तामोडबाट भन्नुभयो होइन?
हजुर
बिर्तामोडबाट, राइट?
हजुर,
के छ बिर्तामोडतिर खबर?
ठिकै छ, घाम चाहिँ अलिक त्यति लागेको छैन, गर्मी छैन, आनन्दै छ।
झापातिर जहिले त्यस्तै हो, आनन्दै हुन्छ।
होइन, अब त घाम लाग्छ नि, फागुन लागे जस्तो बाफ्रे बसी साध्यै हुँदैन।
आमो नि त दुई तिनवटा घाम लाग्छ हौ।
अनि हो, लाग्न त एउटै लाग्छ र पनि तिन चारवटा लागे जस्तै हुन्छ।
होइन साँच्ची हो भने घाम लागेको हिसाबले त झापाका मान्छेहरू सुकुटी हुनुपर्ने हो, तर नहुने है।
त पनि धेरै सिकुटी नै हुन्छ नि, अलिअलि मर्दो।
ए बाबा, घाममा सुकेर सुकुटी चाहिँ भनेको हौ सिस्टर, सिकुटी त देखाएको छैन आजसम्म मैले झापाका मान्छे
ए हजुर,
है। सब पुरा खाइपी घरकै जस्ता देखिन्छन् सबैजना, साँच्ची हो।
ए हजुर, तपाईँको आँखा हेर्ने आँखै त्यस्तो होला।
होइन तपाईँको छैनन् त्यस्ता बलड्याङ्ग्रे आँखा पनि सिस्टर, पत्याउनुहोस् न।
ए हस् ल, पत्याएँ त प्रज्वल दाइ झुटो बोल्नुहुन्न भनेर थाहा छ नि त।
अनि हो त्यो चाहिँ पक्का पक्की नै हो, तर झुटो पनि कस्तो भने मिलाएर हो क्या तपाईँको।
हजुर
हुन त युधिष्ठिरले पनि बोलेको हो, अस्वस्थामा हतो हतो दिएको जस्तै हो क्या, मिलाएर होइन त सिस्टर?
हजुर, मिलाएर बुझ्नु पर्यो। अब
यस। अनि अनामिका चाहिँ के गर्नुहुन्छ तपाईँ?
म त्यत्तिकै घर, अब यस्तो गृहिणी हो, त्यत्तिकै घरमै बस्छु यता त्यता, त्यही त हो।
ए गृहिणी हो, घरमा यतिकै बसिन्छ, काम केही छैन, बिहान उठेदेखि राति सुतुन्जेलसम्म फुर्सद हुँदैन होइन?
हजुर,
अरू त केही छैन दाइ, यस्तै हो चलिरहेको छ होइन?
चल्दैछ दुःख सुख, कान्तिपुर एफएमको साथ छ है, त्यही हो।
गजब, thank you है। जे होस् तपाईँहरूको चाहिँ पृष्ठभूमिमा होस्, अगाडिपट्टि होस्, प्रत्यक्ष रूपमा होस्, त्यहाँ वरिपरि रहन पाउँदाखेरि रमाइलो लाग्छ हौ
ए हजुर, रमाइलो लाग्छ।
है। कान कानमा आइपुग्छौँ नि त हामीहरू, कहाँ कहाँबाट के तपाईँको सब ब्यारियरहरू नागेर होइन?
कान कानमा लाग्छ त।
अनि
कान्तिपुर एफएमको आउनु भएको छ नि दादा, कान्तिपुर एफएमको खै के प्रोग्राम चल्दैछ नि?
हजुर हो नि त, रेडियो अन विल्स हाम्रो बिर्तामोडको कार्यक्रम सकेर त पश्चिमतिर लागिसक्यो त हौ केटाकेटीहरू।
तर पूर्वाञ्चल सबै भन्नुभयो, इलाममा चाहिँ जहिले जे गर्दा पनि छुट्याउनुहुन्छ क्या, त्यो चाहिँ अलिक दुःख लागेको कुरो।
ओ नो है, ओहो इलामको चित्त दुखाइ, पर्खिनुहोस् म ठुलो बडा ट्युबमा मलम बोकेर एक दिन आउनेछु।
ए होइन क्या, त्यस्तो अब प्रोग्रामहरू कति हुन्छ, तर हाम्रो इलाममा चाहिँ आउँदैन क्या दादा।
साँच्ची हो, छुट्छ है। बिर्तामोडतिर ओह्रालो लाग्छन्, ओह्रालो आउनु सजिलो हुन्छ, सबैतिर जम्मा हुन्छन् भनेर हो कि क्या हो है?
खोइ त्यस्तो हो कि, तर पनि
अनि तपाईँ जानुभएको थियो कि थिएन? बिर्तामोडमा थियो नि त कार्यक्रम।
त्यो दिन छन चाहिँ थियो भनेर सुन्न चाहिँ सुनेको हो, तर खोइ एक दुई घन्टा भयो अरे प्रोग्राम भनेको सुनेको हो।
जान चाहिँ भ्याउनु भएन।
हजुर
ब्याड ब्याड है, केही छैन, अब अर्को पटकको लागि है।
हजुर, हुन्छ दादा,
ल व्यस्त हुनुहुन्छ गृहिणीज्यू, त्यही पनि समय मिलाएर फोन गर्नुभयो। अब बिर्तामोडमा कतिवटा मोड छ त भनेर सोध्नु पर्ला तपाईँलाई।
मोड त एउटै हो।
त्यसैको नामै बिर्ता हो होइन त?
हजुर।
गजब, thank you, धेरै धेरै धन्यवाद छ। ल भन्नुहोस् अनामिकाजी, आज तपाईँलाई भन्नुहोस् होइन, आज तपाईँलाई अब यो गीत बजाउँदैछ हाम्रो नेक्स्ट अप होइन, DJ Navraj the nine king bro is ready all the way from Kaski. ल अब बज्ने गीत हुल्का हुल पाँचजनालाई ड्याङ्की ड्याङ सुनाइदिइहालौँ त सिस्टर।
अब झापाकै हुन्छ ल, लक्ष्मी दाईलाई पनि हाई भनिदिनु, हजुरलाई पनि विशेष त है।
हो, thank you Laxmiji, somewhere around here. ल भन्नुहोस्,
अनि अब यही फागुन 1 गते मेरो हस्बेन्ड युवराज विष्टको बर्थडे छ, एडभान्समा ह्याप्पी बर्थडे। हजुरले चलेका हरेक प्रत्येक पाइलामा सफलताले चुमोस् भन्न चाहन्छु। जे सोच्नुभएको छ सबै पुरा होस्।
म साथ रहनेछु भन्नुहोस् न अब लास्टमा।
अनि त्यस हजुर, अनि त्यस पछाडि फोन लगाएर सहयोग गरिदियो मेरो प्यारी साथी दिलमाया सुनालाई धेरै धेरै thank you भन्न चाहन्छु भित्री मनबाटै।
ओ मेहनत उहाँको थियो
अनि त्यस पछाडि हजुर उहाँले नै लगाइदिनु भयो क्या, आज म बोल्छु न बर्थडे विस गर्न पाउँछु भनेको थिएँ।
दिलमायाजी, होइन?
अनि त्यस पछाडि साथीभन्दा गीता केसी, पार्वती खत्री, अनि दाइ आरके थापा, वरुण चञ्चलले, अनि एक्सन विराज, अनि पार्वती खत्री दाइ भन्दै बाई।
सिद्धि त बहिनी पाँचवटाको गन्ती त। Well, thank you, thank you Anamika Basnet all the way from Birtamod.
हुन्छ।
Well, उहाँको कुराकानी सँगसँगै अहिलेको लागि नेक्स्ट अप गीत भनेर चम्किरहेका छन् हाम्रा nine king Namraj bro all the way from Kaski. Take it away bro. कार्यक्रम के छ नेपाल बुधबारको बसाइ। Enjoy this number, we'll be back. कार्यक्रम के छ नेपाल बुधबारको बसाइ on the airwaves of Radio Kantipur, radio राष्ट्रको अफ कोर्स। 55 41 906 हाम्रो टेलिफोन नम्बर, फोन गर्न सक्नुहुनेछ र फेसबुकमा आएका मेसेजहरू पनि हामीहरू समय मिलाउँदै यहाँ समेट्ने प्रयासमा जुट्नेछौँ। अहिलेको लागि टेलिफोन लाइनमा को आउनु भएको छ उहाँसँग कुराकानी गरौँ। हेलो,
नमस्ते प्रज्वल दाई, गुड आफ्टरनुन।
नमस्कार, गुड आफ्टरनुन हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म मलेसियाबाट धेरै लामो समय पछाडि बसन्त राई बोल्दैछु।
बसन्तजी, के छ खबर?
छ ठिक छ प्रज्वल दा, अनि हजुरको के कस्तो छ?
अहिलेसम्मको लागि ठिकै छ भन्नु पऱ्यो सर, अहिलेसम्मको लागि ठिकै नै छ।
हजुर ठिक रहनुपर्छ है।
एकदम ठिक नरहे पनि ठिक बनाउनु पर्छ सर, त्यही हो जिन्दगीको।
एकदम त्यो आफ्नो प्रयासमा भर पर्ने हो है।
अनि परिस्थिति के छ होइन, अब त्यो परिस्थितिमा के गर्ने भन्ने मात्र कुरो रहेछ क्या सर। परिस्थितिलाई आफूले आफूलाई पस्किहाल्छ नि होइन, जस्तो रूपमा त्यस्तै रूपमा पस्किन्छ, अनि त्यसपछि के गर्ने चाहिँ आफूले सोच्नुपर्ने रहेछ।
त्यही हो,
What do you do with it है। अनि बसन्तजी,
परिस्थितिलाई अब मिलाउने हाम्रै अब हातमा हुन्छ।
हो नि हातमा हुन्छ सर। अब त्यो हात चाहिँ हुन्छ नि, अब यसो चिउँडोतिर लगाएर औ म यसको बारेमा के गर्ने भनेर सोच्ने हो कि लौ न त मलाई डुबा यार भनेर पुरपुराउँ लाएर बस्ने हो होइन।
हजुर, हामीमै निर्भर हुन्छ
त्योभन्दा त यसो चिउँडोमा लिएर अनि अब चाहिँ के गर्ने होला त, यसबाट चाहिँ के उपाय लगाउनु पऱ्यो भने पुरा चिउँडोतिर लिएर जानुपर्छ सर जहिले पनि हात।
एकदम।
यस। अनि अहिले कहिले कुआलालम्पुरतिरै हुनुहुन्छ कि कतातिर हुनुहुन्छ?
कुआलालम्पुर नजिकै हो, त्यही हो, म बस्ने ठाउँ त त्यही बाटो के भन्छ त्यही हो।
नजिकै नै हो, बाचुकेप नै हो है। धेरै छन् त्यतातिर पनि नेपालीहरू है।
थुप्रो हुनुहुन्छ। अब के भनौँ, अलिकति गाउँ गाउँ जस्तो त छ होइन, त्यही पनि अलिकति औद्योगिक क्षेत्र छ यहाँनिर, त्यो थोरै हेरिन्छ, तर कुआलालम्पुर सहर जतिको चाहिँ होइन।
त्यति त अब हुँदैन तपाईँको कहाँको अब राजधानी जस्तो टाइप होइन, तर पनि अब नेपालीहरूको लागि चाहिँ एउटा जमघट हुने ठाउँको लागि त राम्रो बन्यो नि त त्यो होइन।
एकदम।
किनभने नेपालकै पनि तपाईँ चाहिँ अब बिरलै भन्नुहोस् न, तपाईँको साँच्ची नेपालमा कहाँ अरे घर?
भोजपुर हो।
भोजपुर। ल भोजपुरमा हुनुभयो भए तपाईँले नेपालभरिको चाहिँ अहिले जो जति पनि मान्छेहरू भेट्नु भएको छ तपाईँले मलेसियामा त्यति त भेट्नु हुँदैन थियो
हुँदैन थियो, हजुर हुँदैन थियो हो।
होइन त?
अब पूर्वदेखि पश्चिमसम्मको सबै अब भेटघाट हुन्छ, दिदीबहिनीहरू पनि हुनुहुन्छ नेपाली रेस्टुरेन्ट हुँदै, अब अरू थुप्रो भइहाल्छ नि, एकदम हुनुहुन्छ।
ताल तालका मान्छे भेट्नु पाइहाल्छ नि त। अनि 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 अब नेपाल फर्केर आएपछि तपाईँसँग कसैले केही लवजमा कुरा गर्यो भने तपाईँ यहाँ फलाना ठाउँको, तपाईँ पोखरातिर हो क्या, तपाईँ धनगढीतिर हो क्या, तपाईँ पश्चिमतिर हो क्या भनेर ट्याक्कै खुट्याइदिने होइन त?
एकदम।
हो नि, पुरा तवर तवरको छ नि त, फेरि बोल्ने स्टाइलहरू छ नि त होइन, पूर्वदेखि पश्चिमसम्मको।
एकदम त्यो के भनौँ, अब स्टाइलिस हुन्छ अब आफ्नो अञ्चल अनुसारको होइन।
पूर्वतिरको चाहिँ अनि केहरू मिठो हुन्छ नि,
क्यारम त नि पश्चिमतिर है,
अनि अनि केहरू।
क्यारम त नि भन,
सर खोकिने लगाइदिनु भयो तपाईँले, अन्त खोकिने।
खोकिनै लागेछ तपाईँलाई।
अनि अब मलेसियादेखि हँसाउनु भयो सर तपाईँले, क्यारम त नि होइन, कतिर जान लाग्यो त क्यारे?
एकदम।
हजुर पोखरातिर त टाढा टाढा पार्छन् क्या तपाईँ है।
पोखरा स्याङ्जा त्यतातिरको साथीहरू प्रायः थुप्रो हुनुहुन्छ क्या।
ऊ अनि हाम्रा कास्कीले हाँस्दै हुनुहुन्छ क्यारे त्यतातिर, कताबाट आयो त नि क्यारे होइन?
हामी छौँ थुप्रो मिसमास गरेरै बसेको हुन्छ होस्टेलतिर पनि, त्यही बोल्नुहुन्छ अनि जिस्का जिस्कै गरेर होइन। अब कसै चाहिँ अब लड्योलाई हामी लड्यो भन्छ होइन, उनीहरू चाहिँ लोट्यो भन्छन्, अब 11ले 11 भन्छन्, अब त्यही
अनि खोल्टी भन्छन् होइन, हामी खल्ती भन्छौँ, खोल्टी भन्नेहरू पनि हुन्छन् होइन।
खुल्टी भनेर भन्छन्।
अनि
त्यो आफ्नो आफ्नो ठाउँको भाषिक अब के भन्छ अब त्यो
अनि फोहोर भन्ने फोहोर हो होइन, त्योहरू भन्नेहरू धेरै छ त्यस्तो किसिमको डाइलेक्ट छ। तर त्यही हो, सबै ठाउँको मान्छेहरू जम्मा हुँदाखेरि त्यो हामीमा भएको भेराइटी पनि चाख्न पाइँदो रहेछ कि।
एकदम एकदम प्रज्वल दाइ।
हो नि, lucky you in a way होइन। जे होस् अब देश छोडेर गए पनि अब नेपाली दाजुभाइहरूले नै घेरिनु भएको छ, दिदीबहिनीहरू पनि हुनुहुन्छ वरिपरि होइन।
हजुर
चाडपर्वमा त्यति साह्रो न्यास्रो हुँदैन है।
हजुर,
अब अहिले खासै हेर्ने हो भनेदेखि अब ट्राभलको डिस्टेन्स हेर्ने भने जुम्ला हुम्लाबाट काठमाडौँ आउनुभन्दा तपाईँ क्वालालुम्पुरबाट छिटै आइपुगिन्छ नि त सर, होइन?
एकदम छिटै।
त्यही भएर धेरै टाढा हुनुहुन्न। ओके, राइट, ल भन्नुहोस् बसन्तजी, तपाईँलाई आज अब यो बज्ने गीत त पक्कै पनि हाम्रो आज DJ Navraj the nine king bro is ready होइन?
हजुर।
अब बज्ने गीत हुल्का हुल पाँचजनालाई ड्याङ कि ड्याङ सुनाइदिइहाल्नु त ब्रदर.
सर्वप्रथम तपाईँलाई धेरै समय पछाडि कुरा भएको छ, तपाईँको प्रोग्राममा कल लागेको। अनि त्यस पछाडि हाम्रो नवराज ब्रदर, अनि त्यस पछाडि आजको बर्थडे गर्ल हाम्रो बिना मगरलाई many many happy returns of the day, happy birthday to you भनेर भन्न चाहन्छु है।
Thank you.
अनि त्यस पछाडि फागुन 1 गते एकदमै मेरो गाउँले दोस्ती साथी हुनुहुन्छ युवराज विष्ट, उहाँलाई चाहिँ एडभान्समै ह्याप्पी बर्थडे टु you. अनि कता हुनुहुन्छ एकपल्ट मलाई मिस कल हान्नु होला है, कता हराउनु भयो। अनि अनामिकाजीलाई पनि भन्न चाहन्छु। अनि त्यस पछाडि यही माघ 28 गते नै वर्षको दिनै जन्मदिन छ मेरो साथीहरू जो जति हुनुहुन्छ सबैलाई इन्भाइट गर्न चाहन्छु अब है भन्दै सबैजनालाई ह्याप्पी birthday भन्दै by.
Okay, thank you, धेरै धेरै धन्यवाद छ बसन्त राईज्यू, all the way from Bye and you have a good one too. Alright, बाटुखेपबाट हुनुहुन्थ्यो Malaysia, all the way from Nepal चाहिँ भोजपुर, के कसो? Okay, DJ Navraj the Nine King bro is ready. The next number up here on Radio Kantipur, Radio Rashtrako कार्यक्रम के छ नेपाल, बुधबारको बसाइ। Okay, few changes, fringes here in the studios. अहिले हट सिटमा आएका छन् DJ Laxmi Pokharel, all the way from Lakhanpur, Jhapa. Till about 3 o'clock will be with you. र फोन गर्न सक्नुहुनेछ 55 41 906 टेलिफोन नम्बर र फेसबुकमा आएका मेसेजहरूलाई पनि समयले साथ दिएसम्मको लागि समेट्ने प्रयासमा जुट्नेछौँ। Okay, DJ Laxmi Pokharel all the way from Lakhanpur Jhapa, please pass it on. Hello,
Hello दाइ नमस्ते।
नमस्कार नमस्कार हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म यहाँ नारायणटारदेखि वरुण चञ्चले।
ओ वरुण भाइ, के छ खबर?
ठिक छ दाइ, तपाईँको के छ?
ए भाइ एकदम गजब छ हौ अहिलेसम्मको लागि।
अनि एउटा कुरा सोधौँ दाइ, तपाईँलाई आज प्रपोज आयो कि आएन?
सोधिहालौँ भाइ। मलाई भाइ आएको छ बिहान बिहानै, दुई तिनवटा आएको छ भाइ।
हो?
अनि म त्यो सबै प्रपोजको बारेमा म के गरौँ भने विशेष सल्लाह लिँदै थिएँ म मेरो श्रीमतीसँग।
ए ल,
हो साँच्ची हो, सब उसको खातामा मैले फरवर्ड गरिदिएको छु, ऊ हो पुरा एकदम त्यहाँको हुन्छ नि, साँच्ची हो, छानबिन समितिको अध्यक्ष नै उही हो।
त्यसो भए ल दाइ।
पठाइदिएको छु मैले सब एका एक गरेर। अनि ब्रोलाई आयो कि आएन त?
अब आयो नै भन्नुपर्छ दाइ।
आउनु त आयो दाइ, तर मलाई दाजुभाइ बन्ने हो भन्ने प्रपोज पो आयो होला नि फेरि ड्याङ्ग लाएर, त्यस्तो त भएन नि।
त्यस्तो नि भयो दाइ, कहाँ नआउनु, भइहाल्छ नि।
त्यस्तो नि भयो। तिमीलाई म प्रेमीको रूपमा त हेर्न सक्दिनँ, तर एउटा भाइको रूपमा हेर्न सक्छु, आयो क्या हो?
त्यस्तो नि आयो, दाइको रूपमा हेर्छु नि भन्ने आयो होइन, अब साथीको रूपमा हेर्छु भन्ने भयो, अब साथीभन्दा माथि जाँदिनँ भन्ने नि आयो कि।
हजुर हो र ब्रो, गोद लिनेहरू आछन् कि छैनन्?
हजुर हजुर,
गोद लिनेहरू आछ कि छैनन्? म तिमीलाई म मेरो छोरा बनाउँछु अरू।
त्यसो त आएको छैन।
आज दिन जान बाँकी छ ब्रो, अझै रातको 12 बजीसम्म समय बाँकी छ। पुरा प्रार्थना गरौँ ब्रो, होइन?
अब म चाहिँ फेरि यस्तो क्या दाइ, अब जे होस् मिलोस् भनेर होइन, आज बिहान साली नदी गएको थिएँ।
हजुर, गोद्न जाने? ओ ब्रो हो र, के चाहिँ मेरो ए ब्रदर,
अहिले ठ्याक्कै भर्खरै रुम मात्रै आइपुगेको छु, खाना नि खाएको छैन क्या मैले।
हेलो वरुण ब्रो, अब गोद लिने बाबुआमा मिलोस् भनेर हो कि प्रेमिका मिलोस् भनेर साली नदिनु आएर आएको त?
हजुर। ए अब तपाईँले बुझ्नु न दाइ आफैले।
ब्रो हेर्नुहोस्, महिला वर्गहरूले गएर साली नदीमा गएर नुहायो भनेदेखि प्राप्त हुन्छ उहाँहरूको होइन वरदान।
हजुर, मैले नि नुहाएँ दाइ, मैले नि नुहाएँ, पूजा गरेँ।
र तपाईँको कामै लाग्दैन नि सर, त्यो तपाईँको काम लाग्ने कहाँ हो र? त्यो हुँदैन, प्रोसेसै मिलेन नि सर तपाईँको।
होइन दाइ, अब यहाँ सुन्नु न, अब जे होस् मिल्छ कि मिल्दैन, पुग्छ कि पुग्दैन, मैले मनमा एउटा कुरा उयो गरेको छु होइन।
महिलाहरू सर, हजुर ब्रो, तपाईँको फन्डामेन्टल्ली नै रङ भइसक्यो कि प्रोसेसै रङ भइसक्यो। अब तपाईँ आग्रा जानुपर्ने मान्छे अब गाग्रा बोकेर तपाईँ हुन्छ नि यतातिर पाल्पातिर हिँड्नुहुन्छ सर, भएन नि।
होइन दाइ, त्यसो होइन, म मात्रै होइन, अरू थुप्रो म जस्तो अब मान्छेहरू नि थियो नि त, म जस्तो केटाहरू पनि थिए होइन।
त्यही त त्यहीँनिर तपाईँको फन्डामेन्टल गल्ती भइसक्यो क्या। हेर्नुहोस्, महिलाहरू गएर नुहाउने कहाँ हो? साली नदीमा होइन?
हजुर
अनि उहाँहरूको वरदान प्राप्त हुन्छ उहाँहरूलाई हो।
हजुर।
पुरुषहरू गएर नुहाउनुपर्छ कहाँ? सालो नदीमा। अनि तपाईँ गएर साली नदीमा नुहाइदिएपछि त फन्डामेन्टली रङ भइहाल्यो नि ब्रो। जानुहोस्, अझै समय बाँकी छ, सालो नदी खोज्नुहोस् कहाँ छ ब्रो।
अब
जेठानहरू भए पनि चल्छ होला। ए हेलो लक्ष्मी पोखरेलजी, उहाँलाई थाहा हुनुपर्ने, भित्र आउनुहोस् त। अब जस्तो यहाँ त तपाईँको हुन्छ नि होइन, अब गौदान गर्दाखेरि अब गाई छैन भनेदेखि सिक्का दिएर पनि चल्नेमा होइन, अब यो सालो नदी भेटिएन भने जेठान नदीहरू हुन्छ नि, यस्तो खरे खोलाहरू त्यस्तोमा चल्छ कि चल्दैन? भित्र आएर सल्लाह दिनुहोस् त प्लिज।
ए उहाँले हुन्छ भनिसक्नु भएको छ, उहाँले चल्छ भने तपाईँ टुकुचामा आएर नुहाउनु भयो भने हुन्छ ब्रो। हो,
अब म हिँडिहाल्छु नि त दाइ त्यसो भए।
परापूर्वकालमा टुकुचालाई चाहिँ झन्डै जेठान खोला भनिन्थ्यो अरे। त्यही भएर तपाईँ सालो नदी नभेटेको ठाउँमा तपाईँ टुकुचामा गएर, तर नुहाउने बेलामा चाहिँ जेठान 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 भन्नुपर्छ ल ब्रो।
हुन्छ दाइ हुन्छ।
ल तपाईँलाई केही कन्फ्युजन भयो भनेदेखि मलाई फोन गर्नुहोस्, म विधि बताइदिन्छु तपाईँलाई।
ए हुन्छ, अब एकदम अब धेरै कुरा गर्नुभयो, कन्फ्युज त एकदम छँदैछु होइन।
हजुर हजुर, होइन केही छैन सर, रातको 12 बजीसम्म टाइम हो।
अब त्यो त्यस्तो भयो भने म तपाईँलाई फोन गरिहाल्छु नि दाइ।
होइन रातको 12 बजीसम्म टाइम हो। यदि तपाईँले भ्याउनु भने म राति 11देखि 12 बजी आजदेखि अर्को आजसम्म पनि आउँछु, फोन गरेर जानकारी गराउन सक्नुहुन्छ।
ए हुन्छ दाइ हुन्छ।
दाइ नुहाइयो, परापूर्वकालमा जेठान नदी भनिने टुकुचामा गएर नुहाएर आइयो, अब वरदान प्राप्त हुन्छ। ओके, अनि सुन्नुहोस्, त्यो नुहाएपछि तपाईँले फेरि त्यो रुमालले पुस्नु पाइँदैन नि सर टुकुचामा।
हुन्छ दाइ।
तपाईँ त्यसैमाथि कपडा लगाएर एक फाउन्डको रत्न पार्क चाहिँ हुन्छ नि घुमेर शहीद गेटमा आएर
हुन्छ दाइ।
सर प्रोसेस शहीद गेटमा आएर तपाईँ होइन, अनि चट अगाडिको चाहिँ टाक खोलेर बुझ्नुभयो, तिन चारवटा मात्र, तल दुईवटा मात्र टाक लगाएर सर्ट खोलेर कोही छ भनेर गराउनुपर्छ।
हजुर हजुर
ल त्यो रित्तो धरहरातिर हेर्दै तपाईँले कोही छ भनेको पुरा।
हुन्छ दाइ।
ओके,
फेरि त धरहरामा केही पनि छैन दाइ, कहाँ त्यो त हुँदै भएन नि।
तपाईँको मनलाई सिम्बलाइज गर्छ नि, तपाईँको मनमा पनि कोही छैन भनेको जस्तो क्या, होइन यहाँ थियो तर अहिले छैन, होइन त्यही भएर कोही छ भनेको हो त्यो, बुझ्नु हो?
हजुर ए हुन्छ दाइ हुन्छ,
मर्म बुझ्नुहोस् न यार ब्रो, तपाईँ पनि कस्तो यार। ल आज तपाईँको साली नदीमा नुहाएको चाहिँ जे होस् खेर गयो सर, बुझ्नुहोस्।
मैले बुझेँ दाइ, म बुझेँ। खोइ अब जान्छ कि जाँदैन त्यो त थाहै छैन दाइ।
अरे भनिदिइहालेँ नि त सर, सालो नदी भेटेको भएदेखि अचुक, अनि बिहानै फोन गर्नुपर्छ नि त नि ब्रो, म सल्लाह दिन्थेँ नि, वेस्ट भयो नि तपाईँको समय।
तपाईँलाई बिहानै गएको होइन, अब प्रोग्राममा सुनाउनु पऱ्यो भन्ने मलाई लागिरहेको थियो होइन। बिहानै गएको, अब एकदम जाडो जाडो भएर जम्मा बसेको, अब कस्तो जाडो भएर थरर क्याम्पियो दाइ।
अनि तपाईँको खोलै खोलै रङ भएछ सर, बिहान बिहान अँध्यारोमा गएर अनि कहाँबाट हुन्थ्यो त?
त्यही भएर जाडो भएछ है दाइ।
अनि खोलै रङ भयो नि ब्रो तपाईँको, हो नि त्यस्तो।
हजुर
अनि तपाईँ कहाँ यार सर, त्यो मन्त्रहरू पनि उल्टो पाल्टो हुन्छ नि त्यस्तो भन्ने। ओके, केही छैन सर, खोजीमा लागौँ, अझ रातको 12 बजीसम्म समय बाँकी छ।
हजुर ए हुन्छ दाइ हुन्छ, तपाईँले भनेकोतिर म जान्छु ल।
All the best, all the best. तपाईँ त चञ्चल हुनुहुन्छ, यताको उता फुरुक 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 गर्दै जानुहोस्, सिरियस हुँदै ल।
यो चञ्चले हुँदा त अलिक मिस्टेक हुन्छ रहेछ दाइ।
हो नि ब्रो, अलिक स्थिर भएर जानु पर्थ्यो, सल्लाह लिनु पर्थ्यो, यस्तो स्वामी प्रज्वलानन्दहरू हुँदा हुँदै। Where is the hotline bro, come on.
हुन्छ दाइ हुन्छ।
अनि ल ठिक छ, योपालिको लागि मिसफायर नहोस्, अझै सच्याउने समय बाँकी छ है त।
ए हुन्छ, सच्याउँछु दाइ सच्याउँछु।
हस्, अल the best bro. ल भन्नुहोस्, आज अब यो बज्ने गीत 5जना कसलाई चाहिँ ड्याङ ड्याङ सुनाउनु त ब्रो?
अब 5जना भन्नुपर्दा अब बोनसको रूपमा एकदम एकदम रोमान्टिक हुनुहुन्छ हजुर होइन, हजुरको लागि एकदम गर्न चाहन्छु।
अरे ब्रो, अनि हो नि, thank you.
अनि प्राविक दाई लगायत एफएम मिडिया Team अनि एफएम सुनेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई, अनि त्यसै गरी आज जन्मदिन मनाउने बिना मगरलाई अब जन्मदिनको शुभकामना दिन चाहन्छु। अनि त्यसै गरी एकदम मिडिया प्रेमी साथी हुनुहुन्छ बसन्त राई, उहाँको 28 गते जन्मदिन छ। अनि त्यसै गरी एकदम प्यारो साथी हुनुहुन्छ है राई अशोक, उहाँको नि जन्मदिन आउँदैछ, उहाँलाई पनि अब जन्मदिनको शुभकामना एडभान्समै दिन चाहन्छु। यो शुभकामना चाहिँ म अनि मेरो एकदम हार्टली फ्रेन्ड प्रकाश लुइटेल सुसेलको साइडबाट भन्न चाहन्छु। अनि त्यसै गरी एकदम प्यारो साथी हुनुहुन्छ, अनलाइन सुन्दै हुनुहुन्छ, मेरो एकदम प्यारो काले कैलाश कटुवाललाई एकदम मिस गरिरहेको छु, काले miss you and love you भन्न चाहन्छु। अनि त्यसै गरी अनामिका बस्नेत र एकदम प्यारो साथी हुनुहुन्छ खड्ग सुब्बा, उहाँलाई एकदम गरिरहेको सुब्बाले बाई।
Time bro. 1 2 3 4 5, फेरिदेखि नर्सरीबाट सुरु गराउनु पर्ला, specially mathematics to you Varun Chanchale bro भन्नु। सी नो वन्डर, सालो नदी पुग्नुपर्ने मान्छे साली नदी पुगेछन्। वेल, गिन्तीमै गल्ती भयो त्यहाँनिर, उहाँले बसको नम्बरै गलत पढ्नुभयो जस्तो लाग्यो। के कसो? DJ Laxmi Pokharel all the way from Lakhanpur Jhapa is saying we'll take a break. Break पछि पनि हामी उपस्थित हुनेछौँ र यो कार्यक्रमको बिट मार्दै आफ्नो बाटो लाग्नेछौँ। सुन्दै रहनुहोस् रेडियो कान्तिपुर, रेडियो राष्ट्रको कार्यक्रम किस नेपाल बुधबारको बसाइ। ओके, कार्यक्रम किस नेपाल बुधबारको बसाइको करिब करिब समय सिद्धिन लागेको छ र 3 बजीसम्म साथ रहन्छ भनेको बिचमा अलिकति समय छोड्नुपर्ने छ कमर्सियल ब्रेकको लागि। र अहिलेको लागि भनेदेखि कार्यक्रम किस नेपाल बुधबारको बसाइबाट टेक्निकल हामीहरूका प्राविधिक मित्र दुवै DJ Laxmi Pokharel all the way from Lakhanpur Jhapa अनि DJ Navraj the nine king bro all the way from Kaski र म प्रज्वल पनि यो साताको कार्यक्रम किस नेपाल बुधबारको बसाइबाट पनि बिदा मागेर जाने समय भएको छ। हामीहरूको भेटघाट पुनः हुनेछ कार्यक्रम I love it I hate इटमा म आउनेछु भूमिकाको साथमा राति 8 बजेपछि र त्यस्तै गरेर राति 8 11देखि 12 बजीसम्म प्रत्यक्ष रूपमा फेरि भेटघाट हुनेछ आजदेखि अर्को आसामको यात्रामा। त्यतिन्जेलसम्मको लागि भनेदेखि सम्पूर्ण कार्यक्रम किस नेपाल बुधबारको बसाइ टिमलाई बिदा दिनुहोस्।